देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा म हाम्रो नेपाल हामी नेपाली अभियानकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा म नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण यो लकडाउनको अवस्थामा देश विदेशमा सबै सङ्क्रमित भई रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई शीघ्र स्वास्थ्यको म कामना गर्दछु। अत्यन्तै मनोबल बढाएर यहाँहरू यो सङ्क्रमणसँग लड्नको लागि सफल हुने, लडाइँमा सफल हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै यो कोरोनाको महामारीबाट मृत्युवरण गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्दै आगामी दिनहरूमा लकडाउनको प्रभावसँगै भइरहेको यो जनजीवन, एकदमै जनजीवनप्रति भइरहेको यो असरलाई पनि हामी मध्यनजर गर्दै हाम्रो अभियानले विभिन्न कार्यक्रमहरूलाई अब चरणबद्ध रूपमा लैजाने पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। अहिलेको एकदमै ताजा विषयवस्तु ज्ञानेन्द्र शाही हाम्रो अभियानकै संयोजक र हाम्रो अभियानका अभियन्ता सँगै ज्ञानेन्द्र शाही बस्ने घरबेटी भाइ शक्तिराज ठकुरी शाही आजसम्म पनि हिरासतमै नेपाल सरकारको नियन्त्रणमै हुनुहुन्छ। दुवैजनाको कति पनि मनोबल गिरेको छैन। हामी एउटा दबाबमूलक सार्वजनिक एउटा लडाइँमा जुटिरहेका छौँ। हामी कानुन सम्मत लडिरहेका छौँ। हाम्रा अभियन्ता, दुवै अभियन्ताहरूको छिट्टै रिहाई हुन्छ भन्ने कुरामा पनि म विश्वस्तता यहाँ राख्न चाहन्छु। किनभने हाम्रो अभियानले त्यस्तो सरकारको बरखिलाफमा गएर अथवा नागरिकलाई असर पर्ने, हानि नोक्सानी पर्ने कुनै पनि कामहरू अहिलेसम्म गरेको छैन, हिजो पनि गरेको थिएन र भोलि पनि गर्ने छैन भन्ने वचनबद्धताका साथ म यहाँहरूसँग जोडिँदैछु। आज हिजो मात्रै सम्माननीय सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा बहस गर्दै हाम्रा अधिवक्ता साथीहरूले यो विषयमा एउटा परमादेश, जुन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, यो परमादेशलाई आम नागरिक समक्ष सार्वजनिक गरिसक्नु भएको छ र यो 24 घण्टाको समयभित्र यसलाई चाहिँ सम्बोधन गर्दै ललितपुर जिल्ला प्रशासन कार्यालयले दुईटै हाम्रा अभियन्ता भाइहरूलाई आज सर्वोच्च अदालतमा 24 घण्टाभित्र सर्वोच्च अदालतको आदेशलाई पालना गर्नेछ र यो सम्बन्धी हाम्रा छलफल बहस भएर हाम्रा अभियन्ताहरू रिहाई हुनुहुनेछ भन्नेमा हामी निश्चिन्त छौँ। र सँगै म सम्पूर्ण अभियन्ता दाजुभाइ दिदीबहिनीहरूलाई यो घडीमा अत्यन्तै धैर्यताका साथ, अत्यन्तै संयमताका साथ आफ्ना आक्रोशहरूलाई कम्तीमा कलमको मसीद्वारा मात्रै सभ्य तरिकाले, सम्मानित तरिकाले, सकारात्मक शब्द चयनहरू राखेर लेख्नुहुनेछ, आफ्ना भनाइहरू, आफ्ना अभिव्यक्तिहरू राख्नुहुनेछ, विभिन्न स्थानीय आफ्ना सञ्चारकर्मीहरूसँग समन्वय गरेर हाम्रा भावनाहरूलाई आम नागरिक समक्ष पुर्याउनुहुनेछ भन्ने म अपेक्षा एवं अनुरोध पनि गर्दछु। र यो विषम परिस्थिति आम नागरिक लागि हो। यो कोरोना भाइरसको एउटा चाहिँ जुन मनोत्रास छ आज जनमानसमा, त्योभन्दा बढी भ्रष्टाचारको, त्योभन्दा बढी अन्यायको, त्योभन्दा बढी विकृति विसङ्गतिको त्रास नेपाली जनमानसमा भइरहेका पछिल्ला घटनाक्रमहरूले एकदमै स्पष्ट छ। हामी एउटा अभियान, सिङ्गो अभियान र हाम्रा अभियन्ताहरूले हाम्रो राज्यको उपस्थिति त्यस्ता निमुखा, विपन्न, बेसहारा वर्गहरूसँग राज्यको उपस्थिति नपुगेको हुँदा हामी एउटा सिम्बोलिक प्रतिनिधित्व गर्दै यो राहत वितरणमा हामी सहभागी भएका हौँ। यस्तो लकडाउन यो जोखिमतालाई मोलेर पनि हाम्रा अभियन्ताहरूले विभिन्न स्थानमा अलपत्र परेका, जो नागरिकता आफूसँग नभएका, जसका अभिभावकहरू नभएका एकल महिला, सुत्केरी महिलादेखि लिएर विभिन्न मजदुरहरूलाई, विद्यार्थीहरूलाई, जो एउटा आफ्नो दैनिकी नै जीवनयापन गर्न अप्ठ्यारोमा पर्नुभएका विद्यार्थीहरूलाई, यस्ता नागरिकहरूको चाहिँ सेवामा हाम्रो अभियान लागेको यहाँहरूलाई प्रष्ट छ होला। भला हामीले त्यो विषयमा काम गर्दा कहीँ कतै स्थानीय समन्वय गर्न सकेनौँ होला, अथवा स्थानीय समन्वय गर्ने वातावरण पनि हामीलाई अलिकति मिलेन होला। त्यति सानो एउटा चाहिँ समन्वयको एउटा समस्यालाई लिएर हाम्रा अभियन्ताहरूमाथि यो जुन चर्को दमन गरिएको छ, यो राज्य संयन्त्र पुरै लागि परेको छ, यसप्रति चाहिँ हाम्रो सिङ्गो अभियान अत्यन्तै दुःख प्रकट गर्दछ, खेद प्रकट गर्दछ। हामी यो निर्दिष्ट एकदमै निकृष्ट कार्य हो भनेर हामी यो कार्यको घोर भर्त्सना पनि हामीले गरिसकेका छौँ। विभिन्न सामाजिक सञ्जाल, लोकप्रिय मिडियाहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। आम जनमानसमा यी विषयवस्तुहरूलाई पुर्याइदिने र यी विषयवस्तुहरूमा आम नागरिकलाई सचेत गराइदिने कार्यमा जुट्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो अभियानको तर्फबाट यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यो अभियानप्रति यहाँहरूको समर्पणको म उच्च सम्मान पनि गर्न चाहन्छु। सँगै हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आज यो समयमा हाम्रो साथमा हुनुहुन्छ। ज्ञानेन्द्र शाही र शक्तिराज ठकुरी शाही सँगसँगै अहिले अर्को राज्य दमनकारी नीति अवलम्बन गरेर एउटा वाक स्वतन्त्रतामाथि प्रश्न उठाएर हाम्रो पूर्व सचिव भीम उपाध्याय सरलाई पनि हिरासतमा राखेको छ। यो निन्दनीय कार्यप्रति हामी सबैले सामूहिक रूपमा पनि एकदमै हाम्रा आक्रोशहरू, हाम्रा चाहिँ भावनाहरू हामीले एउटै समयमा फेसबुक लाइभ आउनेदेखि लिएर सामाजिक सञ्जालहरू, फेसबुक, ट्विटर विभिन्न माध्यमबाट पनि हामी दबावमूलक कार्यक्रमहरू गरिरहेका छौँ। उहाँहरू तिनैजनाको सकुशल ससम्मान रिहाईको लागि हामी नेपाल सरकार र सिङ्गो संयन्त्र सरोकारवाला सबैमा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, हाम्रो माग राख्दछौँ र यसमा नेपाल सरकार संवेदनशील बनोस्। र मैले आजको यो विषयवस्तुमा हामी हाम्रो अभियानको मूलभूत उद्देश्य भनेको यो देशमा सुशासनको लागि हाम्रो आवाज बुलन्द गर्नु हो, यो देशमा बढ्दो भ्रष्टाचारको विरुद्धमा हाम्रो आवाज बुलन्द गर्नु हो, यो देशमा अन्याय अत्याचार गरिएर उत्पीडनमा परेका वर्गहरूको हामी सहारा बन्नु हो, हामी आवाज बन्नु हो। र यहाँ जो कानुनी राज्यलाई एउटा चाहिँ आफ्नो खल्तीभित्र राखेर, आफ्नो आफ्नो घरभित्र मात्रै राखेर सीमित सीमित व्यक्तिहरूलाई यसको लाभ दिने र आम नागरिक सर्वसाधारणलाई जबरजस्त एउटा तानाशाही अधिनायकवाद लाद्ने प्रकारका चाहिँ व्यवहार, क्रियाकलापहरू, गतिविधिहरू जुन पछिल्ला घटनाक्रमहरूबाट देखिएको छ, छताछुल्ल छ, यी विषयहरूमा भने हाम्रो गम्भीर ध्यानाकर्षण छ। हामी संवेदनशील छौँ। यस्ता विषयहरूमा हाम्रो छलफल जारी छ। हामी धेरै देश विदेशमा छरिएर रहेका धेरै दिग्गज विद्वानहरू हाम्रो यो अभियानका समर्थकहरू हुनुहुन्छ। यो अभियानमा हामी धेरै विज्ञ व्यक्तिहरूको एउटा कोर टिम छ। त्यो टिमहरूमा छलफल गरेर हाम्रो केन्द्रीय समिति जो हामी 1.5 महिना अगाडि विधिवत रूपमा हामी घोषणा गरेर एउटा अभियानलाई संस्थागत रूप भर्खरै बामे सर्दै गरेको अवस्थामा छौँ। एउटा 1.5 महिनाको बालक जस्तो यो एउटा अभियानमा जो सम्पूर्ण लाग्नु भएको छ, सबैलाई म एकदमै हार्दिक सम्मान नमस्कार व्यक्त गर्दछु। र तपाईहरूले जुन एउटा विश्वास, एउटा ज्ञानेन्द्र शाहीको अभियान, ज्ञानेन्द्र शाहीले उठाएका विषयवस्तु, ज्ञानेन्द्र शाहीले व्यक्त गरेका विचारहरूलाई सम्मान गरेर आबद्ध हुनुभएको छ। यो विश्वास, यो सम्मानलाई हामी कहिल्यै पनि टुट्न दिने छैनौँ। म यो अभियानको एउटा केन्द्रीय कमिटीको कोषाध्यक्ष जस्तो गरिमामय एउटा जिम्मेवारी लिएर यहाँहरू समक्ष जोडिँदै गर्दा हामी हरेक कुरालाई अत्यन्तै नीतिगत रूपमा, अत्यन्तै सिस्टममा लैजान चाहन्छौँ। हामी सुरुवातीमा छौँ, हाम्रो सङ्गठन चुस्त दुरुस्त बनिसकेको अवस्था छैन। हाम्रो अभियान सुरु हुने लगत्तै नेपालमा पनि यो लकडाउनको घोषणा भयो र पनि हामी समय परिस्थितिसँग हाम्रो बल बहुताले भ्याउँदासम्मका कार्यहरू हामी निरन्तर रूपमा गरिरहेका छौँ। अझै पनि हामी त्यस्ता उत्पीडनहरूको जुन पीडाहरूलाई बुझ्नको लागि कहीँ वडासँग समन्वय गरिरहेका छौँ, कहीँ प्रहरी प्रशासनसँग समन्वय गरिरहेका छौँ भने स्थानीय सरकारवालासँग पनि हामी आवश्यक समन्वय गरेका छौँ। जहाँ एकदमै आकस्मिक अवस्था आइपर्छ त्यहाँनिर हामी समन्वय गर्न सकेनौँ भने पनि हामीले कहीँ हानि नोक्सानी गरेका छैनौँ। नेपाल सरकारलाई म यो एकदमै स्पष्टताका साथ भन्न चाहन्छु, हामीले हाम्रो राज्यमाथि, हाम्रा नागरिकमाथि कुनै प्रकारका भेदभाव पनि हामी गर्दैनौँ र गर्न दिँदैनौँ। हामी यो विषयमा आवाज बुलन्द गरिरहन्छौँ भनेर जानकारी दिन चाहन्छु। र मलाई दुई चारवटा प्रश्न पनि गर्न मन लागेको छ। अहिले नेपाल सरकार विभिन्न राजनीतिक दलको एउटा चाहिँ सत्ता र शक्तिको लडाइँमा केन्द्रित भइरहेको पछिल्ला घटनाक्रमहरूबाट हामी स्पष्टता भएका छौँ। यो समय महामारीको चपेटामा छौँ, आम नेपालीहरू अत्यन्तै त्रासमा छन्। यो समय नेपाल सरकारले अरू विषयवस्तुमा केन्द्रित नभइकन यो कोरोनाको विषयमा, कोरोनासँग जुझ्नको लागि, यो कोरोनाको महामारीसँग नेपालले एउटा चाहिँ विजय हासिल गर्नको लागि बनाउने एउटा योजनाहरूलाई, कार्यक्रमहरूलाई नीतिगत रूपमा ल्याओस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो अभियान यो विषयमा अत्यन्तै सकारात्मक सहयोग गर्न तयार छ। हाम्रा अभियन्ताहरू हरेक स्थानीय तहमा देश विदेशमा छरिएर यो उद्धार कार्यमा लाग्नु भएको छ। विभिन्न ठाउँमा अलपत्र परेका नेपालीहरूलाई आफ्नो घरसम्म पुर्याउनको लागि पनि समन्वय गरिराख्नु भएको छ। यो सम्पूर्ण सहयोगी हातहरूलाई नेपाल सरकारले सम्मान गरोस्, नेपाल सरकारले यस्ता काम गर्ने नेपालीहरूलाई परिचालित गरोस् र यो राज्यमा आइपरेको यो विषम परिस्थितिसँग हामी सबै एक भएर लड्न सकियोस् र विजय हासिल प्राप्त गर्न सकिन्छ भनेर म यो पनि सुझावसहित हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को म एउटा कोषाध्यक्ष जस्तो जिम्मेवार पदमा भएको नाताले म केही आर्थिक विषयमा पनि हाम्रा अभियन्ता साथीहरूसँग छलफल गर्न चाहन्छु। यहाँहरूले कुनै जिज्ञासाहरू राख्नुहुन्छ भने, यहाँहरूले प्रश्नहरू गर्नुहुन्छ भने त्यो विषयमा पनि मैले मेरो आफ्नो जिम्मेवारी, मेरो आफ्नो दायित्वप्रति म अत्यन्तै इमान्दार बन्नेछु। मैले आफ्ना भनाइहरू यहाँहरूसँग राख्नेछु। यहाँहरूको प्रश्न भए पनि राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी सामान्य हाम्रो चाहिँ 100 भन्दा थोरै बढी सदस्यहरू भएको केन्द्रीय कमिटी छ। हामी भर्खरै बामे सर्दै गरेको अवस्थामा हामी पहिलो पूर्ण बैठक पनि हामी बसेका छैनौँ। जुन हामी पहिलो बैठक हाम्रो अधिवेशन हाम्रो अथवा संस्थागत घोषणा भएको दिनमा बस्यौँ, त्यसपछिको दोस्रो बैठक हामी पूर्ण रूपमा बसेका छैनौँ। अहिले हामी सामाजिक सञ्जालबाटै हाम्रा सदस्यहरूसँग हामी बैठक बसिराखेको अवस्था छ र यो सन्दर्भमा हामीले यहाँहरू सबैजनाले आफ्नो बल बहुता, आफ्नो क्षमताले भएको सहयोगहरू गरिराख्नु भएको छ र हामी उपलब्ध भएका, यही काठमाडौँमा उपलब्ध भएका साथीहरूले आफूले सक्ने आफ्नो क्षमता अनुसारका आर्थिक सहयोग जुटाएर हामी अगाडि बढिरहेका छौँ भने देश विदेशमा रहनुभएका सम्पूर्ण प्रवासी नेपालीहरूले पनि आफ्नो क्षमता, आफ्नो बल बहुताले भ्याएको सहयोग गरेर अहिले उत्पीडनमा भएका नेपाली नागरिकलाई एउटा थोरै भए पनि यो अभियानले राहत सामग्री वितरण गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यी सबै कुराहरू आर्थिक रूपमा हाम्रो एउटा विधानमा पनि व्यवस्था गरिएको छ। आर्थिक विभाग भनेर एउटा समिति नै बन्छ र यो समितिले गरेका निर्णयहरूलाई केन्द्रीय कार्य समितिको कोषाध्यक्षको हैसियतले मैले सम्पूर्ण आर्थिक पक्षलाई अत्यन्तै पारदर्शी रूपले यहाँहरू समक्ष ल्याउने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। म धेरै लामो बोलिरहन चाहिनँ। हाम्रो यो पेज ज्ञानेन्द्र शाही यो एउटा पेज हामी सबैजना हाम्रा अभियन्ता साथीहरूलाई, हाम्रा शुभेच्छुकलाई, हाम्रा समर्थकहरूलाई यो पेजमा सक्दो बढी जोडौँ र जसले गर्दाखेरि हामी सबैलाई एउटा युनिफर्मिटी, एउटै सन्देश दिनको लागि एउटा पेजमा हामीले म्यासेज गर्दा सबैले सूचना पाउने, सुसूचित हुने खालको पनि एउटा प्रणालीको पनि हामी विकास गर्न जरुरी छ। यसको लागि पनि म सबैजनालाई यो पेजमा आफ्ना हाम्रा अभियानप्रति समर्थक रहनुभएका, शुभेच्छुक रहनुभएका र भ्रष्टाचार विरोधीहरूलाई मात्रै हामी यहाँनिर जोडौँ, जसले गर्दाखेरि हाम्रो एउटा ठुलो यो एउटा प्लेटफर्म बन्छ। हामी हाम्रा सूचनाको एउटा माध्यम यसलाई बनाउँछौँ र जसले गर्दा हाम्रो समय पनि धेरै लामो समय सामाजिक सञ्जालमा खर्चिरहनु पनि पर्दैन। यसको लागि पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरू धेरै देश विदेशबाट अहिले मलाई धेरै फोन कलहरू आइरहेको छ, हामी कसरी सहयोग गर्न सक्छौँ, हामी पनि केही सहयोग गर्न चाहन्छौँ भनेर धेरैजनाले जिज्ञासा राख्नुभएको छ। अहिले यो विषम परिस्थितिमा हामी कुनै आर्थिक सहयोगहरू केही पनि हामी लिने छैनौँ। जबसम्म हाम्रो यो ज्ञानेन्द्र शाही र हाम्रो शक्तिराज ठकुरी शाहीको रिहा हुँदैन तबसम्म यहाँहरू धैर्य गरिदिनुहोला। हामी कुनै पनि आर्थिक सहयोग हामी अहिले आधिकारिक रूपमा लिने छैनौँ र हाम्रो समय अनुकूल भइसकेपछि हामी हाम्रा अभियन्तालाई रिहाई गरिसकेपछि हाम्रो एउटा केन्द्रीय कार्य समितिले यो विषयमा छलफल गरिसकेपछि हामी विधान सम्मत हाम्रो सदस्यता शुल्क, विधान सम्मत हामी कुन सदस्य बस्ने अनि कति शुल्क बुझाउने, त्यसपछि हामीले स्वैच्छिक कति सहयोग गर्न सक्छौँ, मैले कति गर्न सक्छु मैले गर्ने, तपाईँ कति गर्न सक्नुहुन्छ तपाईँले गर्ने र यो अभियान एउटा देशको आशा भरोसा बोकेको अभियान हो। अहिले हरेक नेपालीहरूलाई कहीँ कतै आशा छ भने यो अभियानप्रति छ। त्यसकारण यो अभियानलाई अत्यन्तै सङ्गठित, एकताबद्ध, अत्यन्तै मजबुत बनाउनको लागि, बलियो बनाउनको लागि तपाईँ हामीले सहकार्य गर्न जरुरी छ। तपाईँ हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ। तपाईँ हामी वैचारिक स्वार्थभन्दा पनि माथि उठ्न जरुरी छ। तपाईँ हामी यो देश नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यो देश रहे, यो देशको राष्ट्रियता रहे मात्रै हामी हाम्रो पहिचानसँग हामी नेपाली भनेर गर्वसँग जिउन सक्छौँ, खुसीसँग हाम्रो जीवन बिताउन सक्छौँ। त्यसकारण यसको लागि सबैजनाले अत्यन्तै आफ्ना विचारहरू अत्यन्तै खुल्ला किताब झैँ आफ्ना विचारहरू राखिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो विषयमा कसैलाई केही जिज्ञासाहरू छ भने आफ्ना जिज्ञासाहरू जुनसुकै बेला पनि यहाँहरूले राख्न सक्नुहुन्छ। हामी सक्दो यहाँहरूको जिज्ञासालाई सम्बोधन गर्ने प्रयत्न गरिरहनेछौँ र हामीले काम गर्दा कतै कहिले कहीँ कसैलाई छुटाउन पुग्यौँ अथवा सम्झिन हामीले नामै लिन सकेनौँ भने पनि यहाँहरूले अन्यथा लिइदिनु हुने छैन। हाम्रा सम्पूर्ण अभियन्ता भनेपछि यहाँहरू सबै पर्नुहुन्छ, हाम्रा सम्पूर्ण समर्थक भनेपछि यहाँहरू सबै पर्नुहुन्छ। कृपया यहाँ नामभन्दा पनि हामी काम गरेर यो समाज परिवर्तन गर्न चाहन्छौँ। आजैबाट सुरु गरिरहेका छौँ। हामी बोल्छौँ, हामी भ्रष्टाचार विरुद्ध हामी मौन भएर बस्दैनौँ। मैले आज यो फेसबुक लाइभ आउँदा म करिब करिब 15 मिनट ढिलो हुन गएँ, म त्यसको लागि क्षमा याचना चाहन्छु र म ढिलो किन हुन गएँ भन्ने कारण पनि म यहाँ जोड्न चाहन्छु। म टोखा नगरपालिका वार्ड नम्बर 6 मा अस्ति वडा कार्यालयबाट धेरै व्यक्तिहरूलाई, धेरै नागरिकहरूलाई राहत बाँडिरहेको, एकदमै व्यवस्थित रूपमा राहत बाँडिरहेको मैले नजिकबाट अनुगमन पनि गरिरहेको थिएँ। म एउटा नागरिक वडावासी भएको कारणले पनि म त्यसलाई राम्रोसँग औँल्याइरहेको थिएँ। र हिजो यही वडामा कुनै एउटा घरमा चाहिँ निकै रासनका थुप्राहरू लगाएर केही व्यक्तिहरूले बाँडेको मैले देखेँ। हुन त म काठमाडौँमा नयाँ छु, म त्यति धेरै मान्छेहरू चिन्दिनँ, तर त्यहाँनिर केही लायन्स क्लबका साथीहरू हुनुहुन्थ्यो, त्यो ड्रेसले चिनिन्छ। केही अन्य व्यक्तिहरू जो लकडाउनको एउटा नियम परिधिलाई नै उल्लङ्घन गरेर सामाजिक दूरी नै कायम नगरिकन अनि ओडासँग स्थानीयसँग पनि समन्वय नगरेको जस्तो मलाई पनि अनुभूति भएको थियो। र तर मैले केही पनि त्यहाँनिर प्रश्न गरिनँ, मैले हेरेँ, एउटा सामान्य तस्बिर लिएँ अनि म आफू आफ्नो काममा लागेँ। र आज मैले वडा कार्यालयमा के रहेछ त यो विषयमा, के हो समस्या, चाहिँ के भएको हो, किन वडा कार्यालय बाहेक त्यही वडाका बासिन्दाहरूलाई अरू ठाउँबाट राहत वितरण गरियो, हामीले एउटा सडकमा बसेका अनाथ जो चाहिँ सडकमै बिताउने, जसका आफन्तहरू छैनन्, त्यस्तो परिवारलाई खोजेर परिवारहरूको पीडामा मलम लगाउँदा हामीलाई राज्यले यसरी दमन गर्यो, नियन्त्रण गर्यो भने यहाँ चाहिँ के भइरहेको छ भनेर मैले यो विषयमा बुझ्ने एउटा बैठकमा पनि म उपस्थित भएको थिएँ र त्यहाँनिर मैले थाहा पाएँ वडा कार्यालय वडा नम्बर 6 ले आफूलाई आएको रकम 10 लाख रकम सबै विनियोजित गरेर सबैलाई बाँडिसकेको र करिब करिब 700 भन्दा बढी नागरिकहरूलाई राहत बाँडिसकेको र अहिले राहत बाँड्नको लागि कुनै पनि कोषहरू नभएको हुँदा अहिले आउनेहरूलाई चाहिँ हामीले अब पहिलो पटक राहत बाँडिसक्यौँ, दोस्रो पटक राहत बाँड्न असमर्थ भएका छौँ, हामीले फर्काएका छौँ। सायद अब त्यसको कारणले पनि कोही कतै सहयोग गर्नुभएको हो कि भन्ने कुराहरू पनि मैले सुन्नमा आयो। अब सहयोगी मनहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु। तर कृपया सहयोग गर्दाखेरि एउटा स्वास्थ्यको हिसाबले, म स्वास्थ्यकर्मी भएको हिसाबले कम्तीमा सामाजिक दूरी चाहिँ कायम गरिदिनु होला। सहयोग गर्ने हिसाबले सङ्क्रमण फैलाउन चाहिँ सहयोग नगर्नुहोला भनेर म उहाँहरूलाई पनि यसै सञ्जालबाट म अनुरोध गर्न चाहन्छु। र आज मात्रै वडा नम्बर 6 मा करिब करिब 40-50 जनाले नाम लेखाउनु भएको छ, तर वडामा राहत बाँड्ने कुनै पनि स्रोत छैन भनेर त्यहाँका वडा अध्यक्ष, निर्वाचित वडा सदस्यहरूले मलाई जानकारी गराउनु भयो। अब यो विषयमा पनि आज बेलुका हामी हाम्रो कोर कमिटीमा छलफल गरौँ सक्छौँ। हामी त्यहाँ वडावासी अत्यन्तै विपदमा रहेका नागरिकहरूलाई पनि केही सहयोग गर्न सक्छौँ भने त्यसलाई पनि हामीले मनन गरौँ, छलफल गरौँ। भरे हाम्रो कोर कमिटीको मिटिङमा हामी यो विषयलाई छलफल गरेर यसमा केही हामी सहयोग गर्ने वातावरण पनि बनाउने छौँ। यति जानकारी गराउँदै म यहाँहरूसँग थोरै ढिला भएकोमा पुनः क्षमा चाहन्छु। र अन्तमा जाँदा जाँदै हाम्रो नेपाल, हामी नेपाली, तपाईँ हामी सबैको अभियान हो, यो आम नागरिकको अभियान हो मात्रै। यहाँनिर भ्रष्टाचारीहरू यो अभियानमा जोडिन सक्दैनन्, किनभने भ्रष्टाचारीहरूले चाहिँ नेपालका नेपालीहरूलाई चाहिँ लुटेर खाएका छन् र यिनले पनि अझै पनि आफूले गरेका गल्ती कमजोरीलाई स्वीकार गरेर आफूले कमाएका अकुत सम्पत्तिलाई यदि राष्ट्रलाई नै हस्तान्तरण गर्छन् र सुध्रिन चाहन्छन् भने त्यो विषयमा पनि हामी फेरि बहस गर्न, छलफल गर्न सक्नेछौँ। त्यो विषयमा पनि हामीले त्यो विषयलाई पनि बहसको विषय बनाउनेछौँ भन्दै आजको यो महामारी, यो लकडाउन अझै थपिएको अवस्थामा अत्यन्तै हुने खानेहरूको पनि अब जीवन असर पर्ने अवस्थामा पुगिसक्दा हुँदा खानेहरूको त एकपटक अनुमान गरौँ कस्तो अवस्था छ, कति दर्दनाक अवस्था छ, कति पीडा छ। त्यो पीडामा मलम लगाउनको लागि हामी हुनुपर्छ। हामी आफ्नो ठाउँबाट के कसरी सहयोग गर्न सक्छौँ, यसको लागि चाहिँ तपाईँ हामी एकजुट बनौँ भन्दै म सम्पूर्ण अभियन्ता साथीहरूप्रति अत्यन्तै हृदयदेखि नै म आभार प्रकट गर्दछु। अभियानको तर्फबाट म कृतज्ञता व्यक्त गर्दछु। यहाँहरू सधैँ यसरी नै सकारात्मक भई ज्ञानेन्द्र शाहीको मनोबललाई उच्च गराउनको लागि यहाँहरू लागि पर्नुहुनेछ र यत्रतत्र छरिएर रहेका सम्पूर्ण सामाजिक अभियन्ताहरूले ज्ञानेन्द्र शाहीको रिहाईको लागि जुन माग गर्नुभएको छ, म सम्पूर्ण अभियानहरूका साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु, अब हामी यत्रतत्र छरिएर होइन, आम एक ढिक्का अभियन्ताहरू एक एक ठाउँमा आएर हामी हाम्रा हरेक स्वार्थभन्दा बाहिर आएर यो नागरिक, यो जुन तानाशाही, यो अधिनायकवाद सत्ता सरकार छ, यो सरकारसँग चाहिँ सामूहिक लडाइँ लड्नुपर्छ र त्यो लडाइँको लागि पनि हामी तयारी गरौँ भनेर म सम्पूर्ण विभिन्न अभियानहरूका अभियन्ता साथीहरूलाई हार्दिक अनुरोध गर्दै आज यहाँहरू समक्षबाट म छुट्न चाहन्छु। यहाँहरूको कुनै पनि जिज्ञासा गुनासो भएमा मलाई सम्पर्क गर्नु सक्नुहुनेछ। मलाई व्यक्तिगत इनबक्स पनि गर्न सक्नुहुनेछ। मेरो व्यक्तिगत फेसबुक पेज पनि छ, त्यसमा पनि यहाँले जोडिन सक्नुहुनेछ र मलाई यहाँहरूले यो अभियानलाई, सिङ्गो अभियानलाई र मलाई व्यक्तिगत रूपमा पनि यहाँहरूको सुझाव, यहाँहरूको सहयोग, यहाँहरूले दिनुभएको सरसल्लाह सबैलाई म एकदमै सिरोपर गरी यहाँहरूको सल्लाह सुझावमा नै म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। र हाम्रो थप केही सूचनाहरू आयो भने हामी फेरि सामाजिक सञ्जालबाट हामी अपडेट गराउने नै छौँ। तीसम्मको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।